यो हाम्रो यो सूर्यनगर बर्दघाट नगरपालिका वडा नम्बर 16मा रहेको सूर्यनगर रङ्गशालामा 2080-81को बजेट लुम्बिनी प्रदेश सरकारको बजेट विनियोजन भएर यो फुटबल ग्राउन्डलाई जहाँनिर हाम्रो सूर्यनगर गोल्ड कप हुन्छ, जिल्लाको एउटा ऐतिहासिक फुटबल खेल गोल्ड कप हुने ठाउँको लागि चाहिँ यो ग्राउन्डको लागि यो रङ्गशालाको लागि चाहिँ 40 लाख रुपियाँ पैसा लुम्बिनी प्रदेश सरकारबाट विनियोजन भएको थियो। त्यो प्रदेश सरकारको विनियोजन बजेटलाई नै कार्यान्वयन गर्नको लागि अहिले हामीले ग्राउन्डको साह्रो भागहरू खनेर चाहिने माटोहरू हटाउने र त्यहाँ चाहिँ खेल्न मिल्ने उपयुक्त खालको माटो, पाङ्गो माटोहरू राखेर खेल मैदानलाई राम्रो बनाउने कार्य भइरहेछ। ड्रेन नालाहरू बनेको छ, बनिसकेको छ। यो नालाहरूबाट यहाँ ग्राउन्डमा परेको पानीहरू नालाबाट बाहिर निकास हुने गर्ने गरी कार्य गर्नलाई अहिले यो काम गरेको छ। र अब आउँदै गरेको प्रजातन्त्र दिवस 2081 फागुन 7 गते फाइनल हुने गरी हामीले फेरि नौँ संस्करणको सूर्यनगर गोल्ड कप सञ्चालन गर्नको लागि यो मर्मत कार्य, ग्राउन्ड मर्मत कार्य भइरहेको छ।
पारिहाल्न नदिएर घन्टा भन्दै घन्टा भन्दै पारिहाल्नु।
क्लबलाई चाहियो भने क्लबले गर्न सक्छ, यो भन्छ।
त्यतिखेर नदिउँ भनेको थिएँ मैले।
छ नि होइन
त्यही उस प्रधान दाइ नै होला।
दाइ स्पोन्सर खोज्यो भने हाल्छ क्या दाइ? स्पोन्सर खोज्यो भने।
के अरे त्यसको चाहिँ टिभीको चाहिँ मार्छ नि, त्यो राख त्यो पुष्पेन्द्र जिल्लाको त्यो चाहिँ गोर्खाको थियो। अनि त्यहाँबाट रसेको रहेछ त म राख अनि त्यो पोहोर गाडी जाने त्यतिकै त्यहाँदेखि